नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा एसियन गेम्स छनौट खेल्नको लागि के नेपाल क्रिकेट संघ क्यानले आफ्नो ए टिम पठाउने निर्णय गर्दैछ, यो विषयमा मैले भिडियोमा चर्चा गर्दैछु भने अर्को विषय के रहन्छ भन्दा अब नेपालको लागि ओडीआई लिग 2 विशेष केन्द्रबिन्दु बनेको छ। किन भन्दाखेरि नेपाल गर या मरको अवस्थामा छ। अब नेपालले ओडीआई लिग 2 का खेलहरू जुलाईमा नेदरल्याण्ड्स र नामिबिया विरुद्ध खेल्ने हो, जुन खेल नेदरल्याण्ड्समा नै रहेको छ, यानि कि डच टोलीसँग युरोपियन कन्डिसनमा नेपाल क्रिकेट टिमले खेल्नेछ। त्यो कारणले गर्दा अब नेदरल्याण्ड्स टुर अघि नेपाललाई ठूलो तयारी चाहिन्छ। क्यानले के गर्ला यो विषयमा मैले भिडियोमा चर्चा गर्नेछु। केही सजेसनहरू पनि रहेको छ। युरोपियन पिचमा नेपालको अग्नि परीक्षा रहनेछ। जम्मा जम्मी अब 45 दिन भन्दा बढीको समय छैन। त्यो कारणले गर्दा 45 दिनमा क्यानले अब एउटा ठूलो मास्टर प्लान गर्नुपर्छ। त्यसको लागि नेदरल्याण्ड्स सिरिज अघि नेपाललाई कम्तीमा पनि 5 खेलको अभ्यास खेल चाहिन्छ। स्कटल्यान्डमा जस्तै इतिहास दोहोर्याउने तयारीमा नेपाल रहनुपर्छ। क्यानमाथि दबाव पनि छ र टप 4 सपना अझै बलियो र जीवित बनाउनको लागि युरोप टुर अनिवार्य रहन्छ र यो युरोप टुरमा के के गर्न सक्छ त नेपाल क्रिकेट संघ क्यानले के गर्नुपर्छ भन्ने विषयमा पनि मैले भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब त गर्नु नै पर्ने हुन्छ र एक लाइक जरुर गरिदिनु होला। दर्शकवृन्द, आजको भिडियोमा मैले विशेष कुरा गर्दैछु नेपाली राष्ट्रिय क्रिकेट टिमको आगामी नेदरल्याण्ड्स भ्रमणको तयारी, सम्भावित अभ्यास खेल र क्यानले अब के गर्नुपर्छ त भन्ने विषयमा केही संक्षिप्त जानकारी दिने प्रयास गर्नेछु। नेपालले जुलाई 21 देखि जुलाई 31 सम्म नेदरल्याण्ड्समा हुने ICC cricket world cup league 2 को सिरिज खेल्ने हो र यो नजिकै पनि छ। अब लगभग 40-45 दिनको समय मात्रै बाँकी छ। यस सिरिजमा नेपालले घरेलु टोली नेदरल्याण्ड्स र नामिबिया विरुद्ध महत्वपूर्ण ओडीआई खेल खेल्नेछ। दर्शकवृन्द, टप 4 दौड विश्वकप छनौट सम्भावना र नेपालको ओडीआई मोमेन्टमलाई हेर्दा यो सिरिज अत्यन्तै महत्वपूर्ण मानिएको छ। नेपालको ओडीआई स्ट्याटस जोगाउनको लागि पनि यो सिरिज निकै नै डिसाइडर सिरिज बन्ने पक्का पक्की देखिएको छ। अब प्रश्न उठ्छ, नेपाल क्रिकेट संघ क्यानले यो 45 दिन कसरी प्रयोग गर्ने भन्ने विषयमा। दर्शक महानुभावहरू, पछिल्लो पटक स्कटल्यान्ड भ्रमण सम्झिने हो भने नेपालले त्यहाँ पुगेर स्थानीय क्लब र स्कटल्यान्ड ए टोलीसँग अभ्यास पनि खेलेको थियो। त्यसले खेलाडीहरूलाई त्यहाँको मौसम, पिच र स्विङ कन्डिसन र टाइमिङमा भिज्न ठूलो मद्दत पनि गरेको थियो। दर्शकवृन्द, त्यति बेला क्यानले विदेशी मेन्टर निक पोथासलाई ल्याएको थियो, ज्ञानेन्द्र मल्ललाई पनि सहायक प्रशिक्षक बनाएको थियो भने त्यसको नतिजा नेपालले 4 मध्ये 3 खेल जितेर पनि देखाएको थियो र त्यो अन्तिम एउटा खेल पनि जित्ने सम्भावना हुँदाहुँदै पनि हारेको थियो केही ब्याटरहरूको मिस्टेकले गर्दाखेरि। दर्शकवृन्द, अब यसपटक पनि त्यस्तै खालको मोडल आवश्यकता देखिन्छ। मेरो विचारमा नेपाल क्रिकेट संघ क्यानले तुरुन्तै एउटा 3 खेलको ओडीआई बाइलेटरल सिरिज फिक्स गर्नुपर्ने देखिएको छ। त्यो युएई, स्कटल्यान्ड, आयरल्यान्ड, वेल्स वा कुनै पनि युरोपियन एसोसिएट नेसनसँग पनि हुन सक्छ र सिरिज भने गर्नु आवश्यक छ। त्यसपछि नेदरल्याण्ड्स पुगेर त्यहाँको ए टोली वा स्थानीय उच्चस्तरीय क्लबहरूसँग पनि कम्तीमा 3 देखि 5 वटा सम्म अभ्यास खेलहरू खेल्न सक्नुपर्ने हुन्छ। त्यो भएको खण्डमा नेपाल क्रिकेट टिमलाई अवश्य फाइदा पुग्न सक्नेछ भन्ने चाहिँ लाग्छ। किनभने युरोपियन पिच एसियाली कन्डिसन भन्दा धेरै नै फरक हुने गर्छ। दर्शकवृन्द, त्यहाँ बिहान स्विङ धेरै हुन्छ, सिम मुभमेन्टहरू पनि धेरै नै हुन्छ, वेदर चिसो हुन्छ र डे लाइट टाइमिङ पनि फरक हुने भएको कारणले गर्दा नेपाली खेलाडीहरूलाई त्यहाँ खेल्न गाह्रो हुनेछ। त्यसैले नेपाली खेलाडीहरूले केवल नेटमा प्र्याक्टिस गरेर मात्रै पुग्दैन, म्याच सिमुलेसन अत्यन्तै आवश्यक हुन्छ। त्यसैले यो तयारीमा क्यान अहिलेदेखि नै लाग्नुपर्छ भन्ने चाहिँ लाग्छ। अब नेपालको स्क्वाडको कुरा गर्ने हो भने अहिले कोर स्क्वाड धेरै परिवर्तन गर्नु हुँदैन जस्तो लाग्छ, किनभने त्यही टोली युएसए, स्कटल्यान्ड जस्ता बलिया टोलीलाई हराएर कन्फिडेन्स प्राप्त गरिसकेको छ। तर कन्डिसन अनुसार कम्बिनेसनमा भने केही चेन्जेसहरू गरेर एडजस्टमेन्ट गर्न सकिन्छ जस्तो लाग्छ। युरोपियन कन्डिसनमा टेक्निकल्ली स्ट्रङ ब्याट्सम्यान र फास्ट बलरहरू बढी उपयोगी हुनेछन् दर्शक महानुभावहरू। त्यसैले टप अर्डरमा प्र्याक्टिस चाहिन्छ भने बलिङमा लाइन लेन्थमा कन्सिस्टेन्सी अवश्य पनि आवश्यकता पर्ने देखिन्छ। नेपालले विशेष गरी पावर प्लेमा ब्याटिङ र डेथ बलिङमा अझै सुधार गर्नुपर्ने देखिएको छ। फिल्डिङमा पनि युरोपियन आउटफिल्ड अनुसार एडप्ट गर्न सक्नुपर्नेछ। सबैभन्दा महत्वपूर्ण कुरा त के छ भने अहिले सिनियर ओडीआई खेलाडीहरूलाई एसियन गेम्स क्वालिफायरमा पठाएर फर्म्याट र रिदम बिगार्नु हुँदैन भन्ने जस्तो मलाई लाग्छ र धेरै समर्थकहरूको पनि यही तर्क रहेको छ, किनकि अहिले नेपालको मुख्य लक्ष्य लिग 2बाट आइसिसी वर्ल्ड कप क्वालिफायर्समा पुग्ने मुख्य उद्देश्य राखेको छ। ओडीआई फर्म्याटमा लगातार खेल्दाखेरि प्लेयर माइन्डसेट, टेम्पो र गेम अवेरनेस बिल्ड हुन्छ। त्यसैले पनि यो अहिलेको कोर स्काउटलाई लङ टर्म प्रिपेरेसनमा राख्नु नेपालका लागि फाइदाजनक हुन सक्ने देखिएको छ दर्शक महानुभावहरू। अब हेर्न मात्रै बाँकी छ नेपाल क्रिकेट संघ क्यानले यो 45 दिनलाई कति प्रोफेसनल्ली युटिलाइज गर्छ भन्ने विषय हो। के नेपालले फेरि स्कटल्यान्डमा जस्तै सरप्राइज पर्फर्मेन्स दिन सक्ला नेदरल्याण्ड्समा? के नेपाल टप 4 भित्र अझै मजबुत बन्न सक्छ भन्ने धेरै समर्थकहरूको जिज्ञासा रहेको छ। टप 4 भित्र अझै मजबुत बन्नको लागि यही नेदरल्याण्ड्सको सिरिज चाहिँ डिसाइडर बन्न सक्नेछ। त्यसै कारणले गर्दाखेरि यो सिरिजमा एनी how 4वटा म्याचहरू जित्नै पर्ने आवश्यकता नेपाल क्रिकेट टिमलाई रहेको छ। एउटा म्याच हार्न बित्तिकै नेपालको सम्भावना धर्मराउनेछ। त्यो कारणले गर्दाखेरि अहिलेदेखि नै तयारी गर्नुपर्ने हुन्छ। नेपालको ए टिम र सिनियर टिमलाई लगेर युरोपियन कन्ट्रीमा अभ्यास पनि गर्न सकिन्छ यदि क्यानले लगानी गर्न सक्छ भने, होइन, त्यति चाहिँ गर्न सक्छ। यदि कुनै पनि टिमहरू पाउँदैन भने युरोपियन कन्ट्रीमा गएर नेपालको सिनियर टिम र ए टिम बीचको भिडन्त गराए पनि नेपाली खेलाडीहरूलाई प्रशस्तै मात्रामा प्र्याक्टिस हुन सक्नेछ। नेपालको ए टिमले युएसए, स्कटल्यान्ड जस्तो टिमहरूलाई हराउन सक्छ भने नेपालको सिनियर टिमलाई पनि हराउन सक्छ, च्यालेन्ज चाहिँ दिन सक्नेछ। त्यो कारणले गर्दा अभ्यास पनि हुने भयो, एक्सपोजर पनि खेलाडीहरूले प्राप्त गर्न सक्ने भए, ए टिमका खेलाडीहरूले पनि भरपूर एक्सपोजर प्राप्त गर्न सक्ने भए। त्यसै कारणले गर्दाखेरि पनि यो कुराहरूमा पनि विचार गर्दा नेपाल क्रिकेट संघ क्यानलाई फाइदा छ। बस नेपाल क्रिकेट संघ क्यानलाई अलिकति खर्च भने पक्कै पनि बढ्न सक्नेछ, किन भन्दाखेरि 30 जना खेलाडीहरू त्यहाँ लिएर जानुपर्ने हुन्छ। त्यस अभ्यास खेलिसकेपछि 15 जना खेलाडीहरू रिटर्न पनि हुन सक्ने भए पनि 15 जना मेन स्काउट छानेर त्यही नेदरल्यान्ड्समा राख्न सकिने भयो र नामिबिया विरुद्ध, नेदरल्याण्ड्स विरुद्ध 2-2 खेलको यो ओडिआई लिग 2 खेल्नेछ। त्यहाँबाट कम्तीमा पनि 8 अङ्क बटुल्न सक्छ भने नेपाल क्रिकेट टिमले फड्को मार्नेछ, लिग 2 अगाडि बढ्न सक्नेछ। र अर्को कुरा रह्यो एसियन गेम्स छनौटको लागि के नेपाल क्रिकेट टिमका सिनियर खेलाडीहरूलाई नपठाएर एका खेलाडीहरूलाई पठाउँदा ठिक हुँदैन भन्ने जस्ता टीका टिप्पणीहरू पनि अहिले सामाजिक सञ्जालमा गरिराख्नु भएको छ फ्यान्सहरूले। मैले यो विषयमा के भन्छु भन्दा ए टिमका खेलाडीहरू पनि जान सक्छन्। ए टिम अथवा सिनियर टिममा पनि रहेका केही खेलाडीहरू बेन्च स्ट्रेन्थ पनि रहेका छन्। T20 फर्मेटमा राम्रो खेल्न सक्ने धाकड खेलाडीहरूलाई समावेश गरेर टिम चयन हुन सक्नेछ। टिम चयन हुँदैछ, केही दिन पछाडि यसको बारेमा सनसनीपूर्ण खबरहरू आउनेछ। सरप्राइज खेलाडीहरू टिममा अनुबन्ध हुनेछन्। दर्शक महानुभावहरू, तपाईँले यसको प्रतीक्षा गर्नुहोला। केही दिनमा खेलाडी छनौट गर्नेछ। एसियन गेम्स छनौटको लागि नेपाली टिमबाट सरप्राइज खेलाडीहरू खेल्न जानेछन् र त्यहाँ उत्कृष्ट प्रदर्शन गर्न सक्ने केही ट्यालेन्टेड खेलाडीहरू पनि छनौट हुनेछन्। यसमा हामी आशावादी छौँ दर्शक महानुभावहरू। र एसियन गेम्समा केही नयाँ खेलाडीहरूले पनि अवसर पाउने सम्भावना बलियो देखिएको छ र नेपालको नयाँ खेलाडीहरू, ए टिममा भएका खेलाडीहरू, सिनियर टिमबाट नि बेन्चमा रहेका खेलाडीहरू निकै नै उत्कृष्ट खेलाडीहरू रहेका छन्। टिम मजबुत बन्नेछ, यसमा कुनै डाउट छैन। तपाईँ ढुक्क भएर बस्नुहोला। एसियन गेम्स क्वालिफायरमा नेपाल क्रिकेट टिमले सनसनीपूर्ण प्रदर्शन गर्दै जित पनि हासिल गर्न सक्नेछ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। एसियन गेम छनौटको लागि कुन कुन खेलाडीहरूलाई पठाउनुपर्छ, कुन कुन खेलाडीहरूलाई टिममा छनौट गर्नुपर्छ, सिनियर टिममा रहेका खेलाडीहरूलाई अहिले T20मा नपठाउँदा ठिक हुन्छ कि? अब नेपालको ओडिआई स्काउटमा त केही चेन्जेस हुनेवाला भने पक्कै पनि छैन, तर केही खेलाडीहरूको स्थानमा भने चेन्जेस आवश्यकता छ कि जस्तो देखिन्छ। भीम सार्कीको स्थानमा कोही अर्का खेलाडीहरू राख्न सकिने सम्भावना देखिएको छ। त्यस्तै अर्का खेलाडी अर्जुन कुमार र विनोद भण्डारीको ठाउँमा पनि केही खेलाडीहरू परिवर्तन हुने सम्भावना देखिन्छ। बाँकी सबै खेलाडीहरू त सेम नै जान्छन् जस्तो मलाई लाग्छ। ओडिआई लिग 2 का खेलहरूको लागि अब यो टिम पर्फेक्ट छ जस्तो लाग्छ। बलिङमा केही चेन्जेस गर्न सकिन्छ, अझै पनि हेमन्त धामीलाई समावेश गर्न सकिन्छ भने राम्रो हुन सक्नेछ। युरोपियन पिचमा हेमन्त धामीले राम्रो गर्न सक्छन् कि जस्तो पनि लागिरहेको छ। तपाईँलाई के लाग्छ यो खेलाडी छनौटको विषयमा? ओडिआई लिग 2 यानि कि नेदरल्याण्ड्स टुरको लागि कुन कुन खेलाडीहरू ओडिआई लिग 2 को टिममा हुनुपर्छ या फेरि यही टिमलाई नै प्राथमिकता दिनुपर्छ, त्यो बारेमा पनि लेख्नुहोला। र नेदरल्याण्ड्स सिरिज भन्दा अगाडि नेपाल क्रिकेट संघ क्यानले के के गर्नुपर्छ, मैले भनेको, मैले उठाएको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो सो बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला क्रिकेट सम्बन्धी अपडेटको लागि, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अर्को नयाँ जानकारीसँगै नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।